Hello hello, good morning everyone. स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर आइसकेकी छु। आज चाहिँ बिहान त्यहाँनिर जुन पनि देखिरहेको छ, जुन तपाईँहरूले देख्न सक्नुहुन्छ कति राम्रो छ है आधी। अनि यो चाहिँ बिहान बिहान आएको छ, हेर्नु न यहाँनिर। उता जा, उता जा, उता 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 जा, उता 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 जा। अहिले कुरै खान्छस् क्या? म चाहिँ आगो तापिरहेको छु। आगो ताप्दै ताप्दै इस्कुस पनि पकाएको छु कि साथीहरू। आज इस्कुसको खाजा खाने भनेर नि त इस्कुस पाकिरहेको छ। जाने भए जाऊ, अब धेरै नसताऊ। इस्कुस पनि कम त ठुलो होइन फेरि, हेर्दा यस्तो सानो सानो हो तर लास्टै मिठो खालको इस्कुस हो नि त यो साथीहरू होइन। चाहिँ लगभग लगभग पाक्नु लाग्यो जस्तो छ, कसरी थाहा पाउने होला त नि। एकछिनपछि त पाक्दो पनि रहेछ। आगो बालेर अघि बिहानै 5 बजी नै उठेर आगो बालेर आगो ननस्टप आगो लागेको लागेको हो। अहिले चाहिँ 6:30 भइसक्यो, लगभग 1.5 घन्टा भइसक्यो छ। पकाउनु टाइम पो लाग्ने रहेछ हौ साथीहरू होइन। तपाईँ देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ तातो पानी पनि पिउँदै पिउँदै अनि जाडो भइरहेछ, जाडो कति धेरै जाडो। म चाहिँ यहाँदेखि चल्नै सकिरहेको छैन। यहाँ यसो कसिङ्गर लाउनु भनेको चल्नै मन लागिरहेको छैन। तातो आगो तापिरहेको छु, यहाँबाट कहीँ जान मन लागेको छैन। अब चाहिँ जानै पर्ने हुन्छ होइन, उज्यालो भइसक्यो नि त। अनि बादल लागिरहेछ, धुम्म धुम्म कालो कालो मौसम छ होइन। यिनीहरू जग्गी राति नै उठेर काचाङ काचाङ गरेर यिनीहरू होइन। अब चाहिँ म यताउति कसिङ्गर लाउँछु होइन, बडा कुराहरू गर्छु, हेर्दै गर्नु होला। अहिले चाहिँ साथीहरू हामी चारो खोज्न हिँडेको, चारो बिहान है खाजा साजा खाएर चारो खोज्न हिँडेको। आज चाहिँ कस्तो पानी पर्ला पर्ला जस्तो भइसकेको छ नि त, भएको छ। मतलब अघि त एउटा दुइटा एउटा दुइटा पानी पनि परिरहेको थियो। अनि आकाशमा चाहिँ यस्तो पुरै धुम्मै कुहिरो लागिरहेको छ, कुहिरो बादल लागेको छ। बिहानको नजारा चाहिँ यस्तो देखिरहनु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि बहिनी र म चाहिँ हिँडेको टक्कैसँगले। ओ कति रमाइलो पो देख्छ त क्यामेरामा त यस्तो। जाडो छ त्यस्तै। अनि घर बस्यो भने त जति बस्यो त्यति जाडो क्या। अनि हामी चाहिँ बाहिर हिँड्ने कुद्ने भनेर नि त हिँड्यो भने जाडो हुँदैन नि त।
अनि हाम्रो चाहिँ हेर्नु न लाइन पनि यो टिप्लिक्क खम्बामा त्यही ऊ गाडेको छ क्या, खेलेरै फालिदिउँ जस्तो। कहिले आउँदैन टाढा टाउनु अँध्यारोमा बस्दा बस्दा नि मान्छे विरक्त भएको बेला होइन मेरो। अनि who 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 यस्तो रमाइलो देखिरहेछ, घाम पनि छैन ऊ पनि छैन यस्तो। मलाई यो डाँडा निस्केर यता हेर्दाखेरि चाहिँ एकदम माइत हिँडेको हिँडेको वाला फिल आउँछ होइन। तर म माइत चाहिँ हिँडेको होइन, के गर्नु जान चाहिँ मन लाग्छ तर जान पाइरहेको छैन ततिर। अनि अब चाहिँ हामी चारो खोज्न जान्छौँ, जाँदैछौँ, जान्छौँ होइन, हामी चाहिँ गइरहेछौँ। अब डाइरेक्ट हामी चारो टिप्छौँ ओर्छौँ अनि मात्रै भेटौँ है त। अनि हामी चाहिँ यसरी ग्लोभ लाउनुपर्छ चारो खोज्न, नत्र सिस्नुले फेरि च्वास्सै च्वास्सै अरे क्या, त्यस्तै हुन्छ। अनि त्यही भएर चाहिँ ग्लोभ्स पनि हेर्नु न, यो पन्जा पनि यो देब्रे देब्रे मात्रै छ, दाहिने चाहिँ कता कुकुरहरूले बोकेर कता कुदाइहालेछ त्यो भान्टा भुन्टीहरूले। अनि देब्रे देब्रे छ, अर्को पनि देब्रे नै छ, यो देब्रे हातकै छ। मैले देब्रे भए पनि दाहिनेमा लगाउने कोसिस गर्छु, बोकिरहेको छु डोकोमा। कति राम्रो देखेको आज त यस्तोतिरको भ्यू त। फाइनली साथीहरू हामी चाहिँ फर्किसकेको छौँ घर। तपाईँले देख्न सक्नुहुन्छ चारोको भारी लिएर बहिनी अघि अघि हिँडिरहेको छिन्। घाम लागिसक्यो, हामी चाहिँ लगभग 10-11 बज्ने आँटिसकेको छ। कति टाढा गएर आएको नि त, टाढा। मेरो हालत चाहिँ यस्तो छ। अनि म चाहिँ घर पुगेपछि भेटौँ है त साथीहरू। ओ साथीहरू, अहिले चाहिँ म खानासाना खाएर टक्कसँगले बारीतिर आएको छु। यो बोकेर सरी देखाउनु हुँदैन होला भिडियोमा चाहिँ। अनि म आएको छु बारीतिर, किन भन्नुहुन्छ भने नल काट्नु यस्तो अल्छी लागिरहेको छ नि साथीहरू है, के भन्ने, त्यो अल्छीको सीमै छैन। अनि दिदी बहिनीहरू चाहिँ यहाँ आइसक्नु भएको छ, काट्नु हुँदैछ। म चाहिँ अल्छी पऱ्यो नि त, अनि अलिक पछि आएको। मौसम चाहिँ आज मन्द मन्द घाम लागिरहेको अवस्था छ, यस्तो छ। नरुवा काट्न आएको, अल्छीले मरिसकियो, नरुवा कसरी काट्ने होला भन्ने पनि छ।
गीतहरू पनि अब त धानको भात धानको पात अरे पानको पात।
म त धानको भात पो होला भनेर भात पात पो भनेर छ।
मैले पनि त्यही भनिरहेको थिएँ।
म त कस्तो गीत पनि धानको भात
घरिघरि के बोली पठाइन्छ नि, बोलिन्छ बोलिन्छ अनि।
बोलिन्छ होइन कि मैले सुनेको थिएँ त्यस्तो क्या।
ए
म त धानको पात चाहिँ भन्दो रहेछ, म त धानको भात अरे ल।
मैले पनि त्यही मैले पनि त्यसो नै भनेको त ल पान धानको पात भन्दैछ, यसले त धानको भात निस्किने हो भनेको। उसको भिडियो नि छ हाम्रोमा।
छ दाजुकोमा।
अँ
नयाँ अहिले चलेको गाना हो, धानको पात हो कि धानको भात हो, तर
ए भरे
धानको पात अहिले त धानको भात के धानको भात त पनि अब त जिताउनु थाल्यो नि धुनमा, अन्तिममा त धानको पात रहेछ।
बोल्ने नपुगेर
एक मिनटमा आमा फर्किनु भएन।
खोल्सीमा बस्नु हुँदै थियो।
अस्ति गोठाला त मजाले नलबारीमा पो गरेको रहेछ सुनेको मैले त।
गर्मी भयो साथीहरू, गर्मी भयो। यत्रो जाडो महिनामा पनि गर्मी भयो। हामीले चाहिँ मल त्यहाँ काटिसक्यौँ त्यति, अनि यतापट्टि बाटो ल्याउँदैछौँ। अनि पानी पिउन आएको, यहाँ पानी पिउनु हुँदैछ दिदी बहिनी। मौसम पनि क्या रमाइलो
कति मजाले
मौसम तपाईँहरू देख्न सक्नुहुन्छ, यति रमाइलो छ, यति रमाइलो रमाइलो। हामी चाहिँ पानी सानी पिएर बसिरहेको। अब एकछिन हामी बिसाउँछौँ, त्यस पछाडि काट्छौँ।
हातै रक्की गयो हो अघि छोकोमा टिप्ने यत्रो सुनिरहेको छ त्यो हेर्नु त नि।
चिसो भयो।
चिसो पानी पनि खतरा आयो।
चिसो भयो।
कसले लिएको यो टिनको टुक्रा यहाँ? बाजे छ रहेछ घरमा, यहाँ
फेरि अझ त मिलेर काम गर्छ नि त।
मिल्छन् नि, मिल्नु त, तर
हिजो एडमिन र म खेल्नुको कारणले यहाँ चिम्टीको एउटा दाँत पनि भाँची गएको छ। यसरी गर्नु भएको हेर्नु न, म त भाँचिएन भनिरहेको त भाँचिएन भाँचिएन रहेछ।
ओइ होइ होइ होइ।
चिम्टी पनि कोही त पैसा तिर्छ उनले थिचे पनि प्याट्टै भाँचिरहन्छ र।
फाइनली छुट्टी भयो साथीहरू, छुट्टी भयो छुट्टी। अहिले चाहिँ बेलुका कति राम्रो मौसम पनि खुलेको साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। हाम्रो बहिनी चाहिँ गइसक्नु भयो, दिदी चाहिँ यहाँ सिस्नो टिप्नु हुने अरे,
म फेरि तरकारी टिप्छु र आउँछु।
यहाँ सिस्नो टिप्नु हुने अरे।
खरहरू काटेर लानुपर्छ,
अस्ति एक झाङ त हामीले काटेर लगेको उतापट्टिको
भस्याएर दिनु पऱ्यो।
खुर्पा चाहिन्छ। हामी चाहिँ हिँडेको घर साथीहरू, घर जाने। बाख्राहरू बेलुका हुन लागिसक्यो नि त, 3 3:30 हुन लागिसक्यो। बाख्राहरू पर्खिन पर्छ सागबारीतिर, बाख्राहरूले चप्काइदिइहाल्छ सागहरू। आमामामा खुट्टा दुखेर गलेर मऱ्यो, मलाई त निना मात्रै लाग्छ हौ। के गर्नु हौ साथीहरू, के गर्नु हौ। हुइ हुइ हान्छ यस्तो। यहाँ एउटा नङ बल्ल बल्ल बढेको थियो, बढेको नङ त पनि पलक पिलिक गएछ। अलच्छी नै हुन्छ होला मेरो नङ पनि यत्रो भएन, नत्र यत्रो कहिले हुँदैन थियो। हात छ यस्तो बाबा। अनि यहाँ लौका खेर गइरहेछ साथीहरू, ए चारो बनाउन भनेको बाख्राले जिउँदै दारेछ यहाँनिर। के काट्ने खाने त, ल पल्टियो पल्टियो गयो। यो चाहिँ मान्छेले खाँदा नि हुन्छ, कसले कसले छ, तर अब चाहिँ यो भयङ्कर ठुलै भइसक्यो नि। ए यो कुहिएर गएछ कतिवटा, त्यहाँनिर एउटा छ, उता पनि थुप्रो छ, यहाँ भित्र नि रहेछ यी लौका लौका कत्रो कत्रो भयङ्कर भयङ्कर लौका हो साथीहरू। ओ my God, चाहिँ लानु पऱ्यो मैले एक दुईवटा चाहिँ चारो दिनेलाई। यो त चुट्टी पनि सकेछ, चुट्टीको चाहिँ लान्छु साथीहरू। निकाल्नु त सक्दिनँ होला, कसरी लाने, लाने त लाने। एउटा कुहिएर गएछ, त्यहाँबाट कुहिएर गएछ। गयो लौका लौका। तल्लो त गयो, म तल्लो बाटोबाटै लिएर आउँछु। तर फेरि त्यो सानो कुरो छैन क्या साथीहरू। अहिले साथीहरू तल भिरमा गुल्टेको थियो, निकाल्यो सबै कुरै कुरो पनि भयो। सानो भए पो अनि आम्बो कसरी बोकेर लाने। तर थुप्रै छ यता पनि। यसरी मैले बोकिरहेको छु लौका मरितरी, अनि हातमा पनि एउटा झुन्डा छ नि, त्यहीले फोन पनि पक्रिरहेको छु, त्यसमा हँसिया पनि छ। घर बोक्नु साह्रो पुग्ने रहेछ साथीहरू।
यत्रो यत्रो लौका फल्छ है। आम्बो, अस्ति कति धेरै लानुभयो कि खानेहरूले पनि, हामीले नि खायौँ। त्यस पछाडि फेरि यो छिप्पिसकेको थियो नि त, अनि अझै पनि छ दुई चारवटा बोकेर ल्याएको छ त्यहाँ तुर्लुङ्गै पारेर। लौका लौका मर्गेले। तर लौका बोकेर खतरै रहेछ अन्त साथीहरू। रात परिसक्यो साथीहरू। म चाहिँ आज अहिले चाहिँ आएर फुलहरूले पानी लगाएपछि मलसल हालेँ, अनि यत्तिकै अनि सुँगुरलाई चारो सारो हालेँ, यताउति घरमा काम गरेँ। अनि अब चाहिँ हात खुट्टा धोएर चटक्कै बसिरहेको, जाडो पनि लागिरहेको छ। चाहिँ खाना पकाउनु पर्छ। मैले आगो बालेको धुवाँ चाहिँ आइरहेको छ त्यहाँनिर। आज चाहिँ म खाना पकाउँछु। अनि आजको भिडियो चाहिँ यही सकिन्छ। अन्तिमसम्म भिडियो हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि म अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु। अनि मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै नमस्ते, बाई बाई।